अघि मैले तिनजनाको नाम लिएँ नि, यी तिनैजनाले आफूले बार्गेनिङ गर्ने त्यो सूचना आफूसँग राखुन्जेल केही प्राप्त भएन, अब चाहिँ नहुने भयो भन्ने भएपछि अनि जनताप्रतिको प्रेम जाग्छ अनि सत्यवादिताको अनुहार देखिन्छ। पहिला उसैले त्यो बार्गेनिङ गर्न लुकाएर राखेकै हो अघि मैले भनेका तिनवटा पात्रले। हेर्नु है, मैले तथ्य भनिरहेको छु है। 84 84 भन्नेहरूको 84 नगरिकन चाहिँ भएको छैन। संसारको जहाँको पनि आमा भनेको ज्ञानको स्रोतै हो नि संसारको पहिलो विश्वविद्यालय। यति हुँदाहुँदै पनि उहाँहरूलाई धन्यवाद छ। हामी नेपाली नागरिकको रगत पसिना आँसु चुसेर बाँच्ने मध्येको यही संसदीय व्यवस्थाको प्रतिनिधि अघि भनेका तिनैजना मान्छे हुन् नि, होइन र? यी त शोषकै हुन् नि। यिनले हाम्रो रगत पसिना आँसु जुन शोषण गरेका छन् त्यो शोषक सत्ताको विरुद्धमा त यिनको आवाज आउँदैन त। हिमाल म्यागजिनमा मैले झन्डै झन्डै 20 वर्ष अगाडि एउटा समाचार पढेको थिएँ। 13औं पटकसम्म एसएलसी फेल भएर 14औं पटकमा पास भएको एउटा विद्यार्थीको कथा। उसँग एउटा इन्टरभ्यू पनि गरिएको थियो। तपाईँ यत्रो पटक फेल भएर यो पटक पास हुँदाखेरि कस्तो लाग्यो, कतिको खुसी हुनुभयो भनेर सोद्धा उसको एकदम सामान्य प्रतिक्रिया थियो, जहिले फेल हुने बानी लाग्यो, म त फेल भयो जस्तै लाग्यो, केही फिलै भएन भन्थ्यो, होइन? अनि अहिले यिनीहरूलाई कस्तो बानी लागेको छ भने हामीलाई राम्रो काम गऱ्यौँ भन्ने समाजमा जाँदा पनि आखिर मान्छेले पत्याउँदैनन्, पत्याउँदै पत्याउँदैनन्। त्यसै भएको हुनाले राम्रो किन गर्ने भन्ने खालको यो मनोरोग हो। फेरि यस्तो खालको यो शब्द त प्रयोग गर्न मिल्दैन थियो, माफी चाहन्छु। काजी श्रेष्ठले राम्रो काम गरेकै हो नि त, तर नारायण काजी श्रेष्ठले राम्रो काम गरेकोमा समाजले जस दिँदैन। किन दिँदैन भने उहाँ पुरानो पार्टीको एउटा मान्छे हो, पुरानो उमेर समूहका मान्छेको नेताको पङ्क्तिमा पर्ने मान्छे हो। उहाँ योभन्दा अगाडि पनि धेरैचोटि पदमा बस्नु भएको थियो, त्यसैले उहाँले जति गरे पनि पुरानै छवि आइरहन्छ। तर नारायण काजी श्रेष्ठले नै गरेको अघिल्लो गृहमन्त्रीले राष्ट्रिय परिचय पत्र चाहिँ तपाईँको कमिसन खाएर विदेशीलाई जिम्मा दिएकोलाई आएर 2 सेकेन्डमै हटाइदिएको कुरा चाहिँ नयाँ एकचोटि पनि मन्त्री पदमा नपुगेको मान्छेले आएर गरेको भए त्यो चाहिँ फेरि चर्चित हुन्थ्यो। यो अहिले मैले जे भने यो गलत सत्य हो, समाजको सत्य सत्य हो, तर यो गलत हो। अहिले सच्चिने जेलाई भनिँदैछ त्यो सच्चिने भनेकै सकिने बाटो हो, सकेकै देश त्यसैले हो। नेपालभरिका सबै वडाध्यक्षहरूले हर्क साम्पाङको जस्तै काम गर्ने हो भने हामी त कहाँ पुग्थ्यौँ कि धेरै चाँडो। मैले एकदम तथ्य बोलेको हो, सत्य बोलेको हो कि यस्ता न्यायाधीशहरूभन्दा पार्टीबाट आउने भन्दा चाहिँ फेल भएकाहरू नै राम्रा हुन्। अहिले एमसिसीको बारेमा परीक्षा लिने भने सबै न्यायाधीश फेल हुन्छन् सर्वोच्चका। देखिदेखि नेपालको सरकार इन्डियामा छ भनेर लेखाएको छ, त्यसैलाई ओके गरिदिन्छ। सबै अनपढ अनपढ छन् अनि पढेका बुद्धिजीवीहरूलाई चाहिँ म तपाईँहरूको नेता है भन्छ। अनुसार आफूले प्राप्त गर्नुपर्ने लाभ प्राप्त भएन भने सार्वजनिक गर्न थाल्ने संसदीय व्यवस्थाभित्रको एउटा चरित्र हो। त्यो चरित्र कहाँ कहाँ लागू हुन्छ भने हाम्रो जनार्दन शर्मा प्रभाकर कहाँ पनि लागू हुन्छ। उहाँले कैलाश सिरोहियाले त मलाई यसो यसो भनेको थियो, त्यो बेला कमिसन मागेको थियो वा पाउने योजना मिलाउनका लागि भनेको थियो, मैले नमानेपछि मैले एकातिर जाँदै गरेको चाहिँ ट्रकको राहत सामग्री रुकुमतर्फ लगेँ भनेर अफवाह फैलाएको, उसले त्यो बेला त्यो गरेको थियो भन्नुभयो नि। अनि रवि लामिछानेज्यूले फेरि के भन्नुभयो, यो सिरोहियाहरूले चाहिँ गाडीले एक्सिडेन्ट गराएको के गरेको मसँग फोटो छ, भिडियो छ, त्यति बेलै मैले सार्वजनिक गरेको थिइनँ, अब गर्छु, बार्गेनिङ गर्न राखेको थिएँ भनेर भनेको देख्नुभयो नि। तपाईँ सबै यी मूलभूत मान्छेहरू जो छन् स्टन्ट गर्नेहरू, यिनीहरूले आफूसँग भएको सूचनालाई सङ्ग्रह गरेर राख्ने, बार्गेनिङको रूपमा प्रयोग गर्ने, त्यो नपाएपछि अनि सार्वजनिक गर्न थाल्ने कुराले जनतालाई फाइदै हुन्छ, भित्र यस्तो भएको रहेछ भन्ने थाहा त हुन्छ कम्तीमा। त्यो भागभन्डा नमिलेको कारणले वा बार्गेनिङ गर्नलाई जनार्दन शर्माले, रवि लामिछानेले, डाक्टर अमरेश कुमारले पहिला चाहिँ प्रयोग गरिरहेका रहेछन् भनेर म उनीहरूलाई गाली गर्नेवाला छैन, किनकि जनतालाई थाहा त भयो होइन।
पुरानो अमरेश मर्यो, देशको दलाल थियो होला, पार्टीको दलाल थियो होला, तर त्यो होइन, अब बाँकी समय देश र जनताका लागि, यो खालको तर्क डाक्टर अमरेशको देखियो। नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार हरि सर।
डाक्टर अमरेश कुमार सिंहले पछिल्लो केही समय यता ठुला राजनीतिज्ञ, उनका छोराछोरीहरूको चरित्रका विषयमा सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत अभिव्यक्ति दिइराखेकै थिए। अहिले सत्ता घटकभित्र एक किसिमको समन्वय, राजनीतिक दलहरूबीच एक किसिमको समन्वय चाहिँ अमरेशलाई जेल पुर्याउने विषयमा पो सुरु भयो भन्ने खालको कुराहरू आयो। यो घटनालाई कसरी हेर्नुहुन्छ? डाक्टर अमरेश कुमार सिंहको बोल्ती बन्द गर्ने प्रयत्न हो अथवा अमरेश कुमार सिंहको शैली नै त्यस्तै छ, ठिकै गर्न आँट्या हुन् भन्ने हो?
होइन, अब उहाँ योभन्दा अगाडि संसदमा नाङ्गिनु भएको थियो, जुन रूपमा एउटा सङ्केतको रूपमा नाङ्गिन खोज्नु भएको थियो, अहिले छोराछोरीहरूका विषयमा बोल्ने, चरित्रका विषयमा बोल्ने कुरा चाहिँ उहाँहरू सबै जो जो यो संसदीय व्यवस्थाको पक्षमा हुनुहुन्छ उहाँहरूको चरित्र नै यही हो कि संसदीय व्यवस्थाको चरित्र यही हो, जहाँ तपाईँले राम्रोसँग कानुनी लडाइँ लडेर सिद्धान्तका विचारका कुरा गरेर मान्छेले सुन्ने बुझ्ने हुँदैन। यो संसदीय व्यवस्थामा कोही केही बिना अर्थको कुरा बोलिरहेको हुन्छ संसदभित्र, सुनिरहेको कसैले हुँदैन, नसुनिरहेको कुरामा सबैले विरोध गरिरहेका हुन्छन्। त्यस्तो ठाउँलाई भनिन्छ संसद। अब त्यहाँभित्र उहाँहरूले गर्ने हरकतहरू हामीले देख्यौँ। यो नागरिकता विधेयकको सवालमा उहाँले विरोध गर्नुभएको देख्यौँ, हामीले एमसिसीको बारेमा यसरी चर्किनु भएको देख्यौँ, हामीले एसपीपी लगायतका विषयमा बोल्नुभएको देखिएन त। तर व्यक्तिको पछाडि लागेर व्यक्तिका चरित्रका विषयमा चाहिँ बतख्वाई गर्दै जाँदाखेरि त्यसको भ्युज बढी हुन्छ। किनभने अहिले घर घरमा तपाईँ हेर्नुहोस्, महिलाहरू धेरैजसो, पुरुषहरू पनि धेरैजसो त्यस्ता सिरियलहरूका दर्शक बढी हुन्छन् जहाँ एउटासँग सम्बन्ध विच्छेद हुन्छ, अर्को महिना सम्बन्ध विच्छेद भएकैसँग बिहे हुन्छ, अनि कुन पात्र मर्यो, कोसँग कसको कसले के गरिरहेछ, यस्तो व्यक्तिगत चियो चर्चो गर्ने कार्यक्रमहरू बढी चर्चित हुन्छन्। तर त्यहाँ विचारका कुरा, त्यहाँ अलि गुणात्मक खालका बहसका कुराहरू चर्चित हुँदैनन्। यसैले त्यो समाजको परावर्तन राजनीतिमा पनि हुन्छ। राजनीतिमा पनि तपाईँले राइट टु रिकलका कुरा, राइट टु रिजेक्टका कुरा, युवाहरूलाई कसरी उत्पादनमा जोडेर अनि साँच्चै बेरोजगारी अन्त्य गर्ने भन्ने ससाना जस्ता लाग्ने तर भव्य सूत्रहरू छन् नि, यी विषयमा चर्चा हुँदैन। किसानको मोलबिउको बारेमा चर्चा हुँदैन। त्यसो भएको हुनाले यो सबै विषय एकदम नियमित आकस्मिकता हो। राम्रो हेडलाइनहरू मिडियालाई हुन्छ, केही मनोरञ्जन प्राप्त हुन्छ र सकिन्छ, फेरि अर्को मनोरञ्जनको विषय आउँछ। तर यिनीहरू सबै एक आपसमा फेरि मिल्ने नै हो, अन्ततः मिलिजुली नै हुने हो। यसैले हामीले अहिले चर्चा गर्नुपर्ने विषयहरूलाई छोड्यौँ कि डाक्टर साहबले पनि छोड्नुभयो कि यिनै विषयहरू
होइन, उहाँले त भनिराख्नु भएको छ त, अब राजनीतिज्ञ र राजनीतिज्ञ छोराछोरीका विषय जोडिराख्नु भएको छ, मिडियामा एकपछि अर्को गरेर म प्रमाणहरू ल्याउँछु भनिराख्नु भएको छ। कतिपय साना साना अडियो क्लिप्सहरू टुच्च आएको पनि देखिन्छ, तर त्यसलाई लिएर फेरि अनेकन कोणबाट टिका टिप्पणी पनि भइरहेको छ। मन्त्री पदमा आएका यस्ता खालका चाहिँ आक्षेपहरू उहाँमाथि छ। पार्टीका बैठकका कुराहरू लिएर आएर भनेर अलिकति त्यो चाहिँ तल्लो स्तरको यहाँ प्रयुक्त गर्न नमिल्ने शैलीको भाषा शैलीमा दीपशिखाहरूले गाली गरिरहेको पनि देखिन्छ।
होइन, मैले चाहिँ अघि भनेको कुरा जुन छ नि, यी सबै विषयमा मूल विषयमा उहाँको ऊर्जालाई प्रयोग किन संसदीय व्यवस्थाको विरुद्धमा नगरिएको होला भन्ने मेरो चासो हो कि उहाँले गर्नुभएको आफ्ना छोराछोरीहरूको, नेताहरूको, कार्यकर्ता जो अग्रपङ्क्तिका छन् उनीहरूको चरित्रलाई टिकटकहरूले उदाङ्गो पारिदिएको कारणले नै टिकटक बन्दसम्म आइपुग्यो होइन।
हजुर।
आज तपाईँको चाहिँ दुईवटा चाहिँ यो टेलिकम्युनिकेसनका चाहिँ दुईवटा संस्थाहरूलाई बन्द गर्नका लागि सरकारले पत्राचार गरेको आइरहेछ। फेरि यो सबै कुरा हो, तर अब यसको विरोधमा उत्रिनेहरू चाहिँ हेर्नुहोस् है, फेरि जो विरोधमा उत्रिरहेको छ डाक्टर अमरेश कुमारज्यूको विरोधमा, ती मान्छेहरूको चाहिँ मूल चरित्र के हो त? ती मान्छेहरूको अहिलेसम्मको राजनीतिक जीवनको उपलब्धि देशले कति पायो होइन? त्यसो भएको हुनाले समग्रमा हेर्दाखेरि चाहिँ एउटै गेमभित्रका खेलाडीहरू तैँले बढी खाने कि मैले बढी खाने भनेर तपाईँको चाहिँ प्रतिस्पर्धा गरेको देखिन्छ। उहाँले यी सबै कुराहरू यथासमयमा किन सार्वजनिक नगर्नु भएको होला?
यो चाहिँ फेरि अघि भनेको त्यही पद इत्यादि प्राप्त गर्न नसकेपछि अनि अर्काको बदख्वाई गर्न थाल्ने धेरै उदाहरणहरू वा त्यसलाई बार्गेनिङको रूपमा आफूसँग सुरक्षित राख्ने र बार्गेनिङ अनुसार आफूले प्राप्त गर्नुपर्ने लाभ प्राप्त भएन भने सार्वजनिक गर्न थाल्ने संसदीय व्यवस्थाभित्रको एउटा चरित्र हो। त्यो चरित्र कहाँ कहाँ लागू हुन्छ भने हाम्रो जनार्दन शर्मा प्रभाकर कहाँ पनि लागू हुन्छ। उहाँले कैलाश सिरोहियाले त मलाई यसो यसो भनेको थियो, त्यो बेला कमिसन मागेको थियो वा पाउने योजना मिलाउनका लागि भनेको थियो, मैले नमानेपछि मैले एकातिर जाँदै गरेको चाहिँ ट्रकको राहत सामग्री रुकुमतर्फ लगेँ भनेर अफवाह फैलाएको, उसले त्यो बेला त्यो गरेको थियो भन्नुभयो नि। अनि रवि लामिछानेज्यूले फेरि के भन्नुभयो, यो सिरोहियाहरूले चाहिँ गाडीले एक्सिडेन्ट गराएको के गरेको मसँग फोटो छ, भिडियो छ, त्यति बेलै मैले सार्वजनिक गरेको थिइनँ, अब गर्छु, बार्गेनिङ गर्न राखेको थिएँ भनेर भनेको देख्नुभयो नि। तपाईँ सबै यी मूलभूत मान्छेहरू जो छन् स्टन्ट गर्नेहरू, यिनीहरूले आफूसँग भएको सूचनालाई सङ्ग्रह गरेर राख्ने, बार्गेनिङको रूपमा प्रयोग गर्ने, त्यो नपाएपछि अनि सार्वजनिक गर्न थाल्ने कुराले जनतालाई फाइदै हुन्छ, भित्र यस्तो भएको रहेछ भन्ने थाहा त हुन्छ कम्तीमा। तर कारण के हो भन्दाखेरि त्यो हो। अब उनले त्यो भागभन्डा नमिलेको कारणले वा बार्गेनिङ गर्नलाई जनार्दन शर्माले, रवि लामिछानेले, डाक्टर अमरेश कुमारले पहिला चाहिँ प्रयोग गरिरहेका रहेछन् भनेर म उनीहरूलाई गाली गर्नेवाला छैन, किनकि जनतालाई थाहा त भयो होइन।
पुरानो अमरेश मर्यो, देशको दलाल थियो होला, पार्टीको दलाल थियो होला, तर त्यो होइन, अब बाँकी समय देश र जनताका लागि, यो खालको तर्क डाक्टर अमरेशको देखियो।
हो नि। एकजना मैले पहिला धेरै जिल्लाहरू घुमेर कार्यक्रमहरू गर्दाखेरि एउटा परियोजनामा नेपालस्थित तपाईँको चाहिँ नर्वेजियन एम्बेसीको ड्याग न्यागोडा भन्ने यहाँका चाहिँ अलिकति उच्चस्तरीय एकजना चाहिँ थिए कर्मचारी, उनीसँग मेरो दुई तिनवटा कार्यक्रमहरूमा भेटघाट भयो, सार्वजनिक कार्यक्रमहरूमा। म मुस्ताङ गएको बेला पनि भएको थियो, सोलुखुम्बुतिर पनि भएको थियो। दुई तिनजना तपाईँको चाहिँ उनको गिज्ले सेन र टोरे टोरेङ दुईवटा नेपालका लागि राजदूत भएको बेलामा उनले राम्रो भूमिका निर्वाह गरेका थिए। उनले नेपालमा धेरै वर्ष बसेर नेपालका नेताहरूको बारेमा एउटा टिप्पणी गरेका थिए कि त्यो मलाई सम्झना भयो। के भन्थ्यो भने एकदमै राम्रो कार्यक्रम नेपालका लागि केही गर्नु पर्यो भनेर उनीहरूले सुरु गर्न लागे भने सहयोगकै कार्यक्रम पनि सबै थोक ओके ओके गर्छ अरे, अनि अन्तिम सिग्नेचर गर्ने बेलासम्ममा सब ठिकठाक नेपाललाई राम्रो हुने भयो होइन, एउटा प्रोजेक्ट राम्रो बन्ने भयो, विकासको योजनाको केही, तर त्यो अन्तिम सिग्नेचर गर्ने बेलासम्ममा पनि आफूलाई चाहिँ केही पनि प्राप्त भएन भने ओहो मैले राष्ट्रघात गरेँ कि भनेर सम्झिन्छ अरे, होइन। केही प्राप्त नगरिकन सिग्नेचर गर्नु पर्यो भने राष्ट्रघात त भएन भनेर चाहिँ तर्सिन्छ अरे। केही प्राप्त गर्यो भने चाहिँ त्यो नसोचिकन सही गर्छ अरे। अब अहिलेसम्मको दलको दलाल इत्यादि सारा थोक होइन छोड्यो, अब साँचो नेपाली भयो। त्यो साँचो नेपालीत्व, साँचो राष्ट्रवाद, साँचो जनताप्रतिको प्रेम, साँच्चै सत्यप्रतिको लगाव चाहिँ अघि अघि मैले तिनजनाको नाम लिएँ नि, यी तिनैजनाले आफूले बार्गेनिङ गर्ने त्यो सूचना आफूसँग राखुन्जेल केही प्राप्त भएन, अब चाहिँ नहुने भयो भन्ने भएपछि अनि जनताप्रतिको प्रेम जाग्छ, अनि सत्यवादिताको अनुहार देखिन्छ। पहिला उसैले त्यो बार्गेनिङ गर्न लुकाएर राखेकै हो अघि मैले भनेका तिनवटा पात्रले, हेर्नु है। तर यति हुँदाहुँदै पनि उहाँहरूलाई धन्यवाद छ, किनभने त्यो देश र जनताका विरोधी हामी नेपाली नागरिकको रगत पसिना आँसु चुसेर बाँच्ने मध्येको यही संसदीय व्यवस्थाको प्रतिनिधि अघि भनेका तिनैजना मान्छे हुन् नि, होइन र? यी त शोषकै हुन् नि। यिनले हाम्रो रगत पसिना आँसु जुन शोषण गरेका छन् त्यो शोषक सत्ताको विरुद्धमा त यिनको आवाज आउँदैन त। सूचनालाई बार्गेनिङ गर्ने माध्यम मात्रैको रूपमा प्रयोग गर्छन् नि। यति हुँदाहुँदै पनि यो सार्वजनिक गरेर उहाँ आउनुभयो, यो चाहिँ फेरि सलाम गर्न योग्य पक्ष छ।
त्यो चाहिँ हो।
खैर अब त्यो एउटा पाटो चलिराखेको थियो, त्यसैले देखायो। अहिले पनि अब त्यसो यता हेर्दा यहाँहरू जस्तिको बौद्धिक व्यक्तिहरूले, राजनीतिज्ञहरूले, कतिपय अब राजनीतिक सोच भएका व्यक्तिहरूले र बुद्धिजीवीहरूले यो समाजलाई नजिकबाट राजनीतिक नेतृत्व र उनीहरूको कार्यशैलीको आलोचना गरिरहँदा, सरकार र सरकारको का सञ्चालकहरूको आलोचना गरिराख्दाखेरि उनीहरूको चाहिँ अब अलिकति ध्याउन्न अझै पनि ओहो यति धेरै आलोचना तलबाट भयो, हामीले केही गर्नुपर्छ भन्ने कोणबाट छ कि त्यो कति पनि त्यो कुराहरूमा जोडिएको छैन। अझै पनि कसरी हुन्छ सत्तामा रहने, त्यसलाई रुमल्ली राख्ने, सत्ता बार्गेनिङ, यो पोइन्ट अफ भ्यूबाट मात्रै सोचिरहेछन् उनीहरूले चाहिँ।
एउटा हिमाल म्यागजिनमा मैले झन्डै झन्डै 20 वर्ष अगाडि एउटा समाचार पढेको थिएँ। 13औं पटकसम्म एसएलसी फेल भएर 14औं पटकमा पास भएको एउटा विद्यार्थीको कथा। उसँग एउटा इन्टरभ्यू पनि गरिएको थियो।
ए
तपाईँ यत्रो पटक फेल भएर यो पटक पास हुँदाखेरि कस्तो लाग्यो, कतिको खुसी हुनुभयो भनेर सोद्धा उसको एकदम सामान्य प्रतिक्रिया थियो, जहिले फेल हुने बानी लाग्यो, म त फेल भयो जस्तै लाग्यो, केही फिलै भएन भन्थ्यो, होइन। अनि अहिले यिनीहरूलाई कस्तो बानी लागेको छ भने हामीलाई राम्रो काम गऱ्यौँ भन्ने समाजमा जाँदा पनि आखिर मान्छेले पत्याउँदैनन्, पत्याउँदै पत्याउँदैनन्। त्यसै भएको हुनाले राम्रो किन गर्ने भन्ने खालको यो मनोरोग हो। फेरि यस्तो खालको यो शब्द त प्रयोग गर्न मिल्दैन थियो, माफी चाहन्छु। यो एउटा तपाईँको चाहिँ साइकोलोजिकल स्टेटस हो र यसले के गर्छ भने
त्यो सबैमा छ कि त्यो केही व्यक्ति उच्च तहमा मात्रै छ?
होइन होइन होइन, संसदीय व्यवस्थाको मूल पक्ष त्यही हो र त्यो भएन भने चर्चा भइरहँदैन। आलोचित हुन नपाएको कुरामा उहाँहरूलाई पीडा हुन्छ, किनकि त्यो नै उहाँहरूको बानी हुन्छ। अनि सही सलामत फेरि हेर्नु चाहिँ अहिलेको मास साइकोलोजी कस्तो छ भने नारायण काजी श्रेष्ठले राम्रो काम गरेकै हो नि त, होइन? तर नारायण काजी श्रेष्ठले राम्रो काम गरेकोमा समाजले जस दिँदैन। किन दिँदैन भने उहाँ पुरानो पार्टीको एउटा मान्छे हो, एउटा उहाँ पुरानो उमेर समूहका मान्छेको नेताको पङ्क्तिमा पर्ने मान्छे हो। उहाँ योभन्दा अगाडि पनि धेरैचोटि पदमा बस्नु भएको थियो, त्यसैले उहाँले जति गरे पनि पुरानै छवि आइरहन्छ। तर नारायण काजी श्रेष्ठले नै गरेको अघिल्लो गृहमन्त्रीले राष्ट्रिय परिचय पत्र चाहिँ तपाईँको कमिसन खाएर विदेशीलाई जिम्मा दिएकोलाई आएर 2 सेकेन्डमै हटाइदिएको कुरा चाहिँ नयाँ एकचोटि पनि मन्त्री पदमा नपुगेको मान्छेले आएर गरेको भए त्यो चाहिँ फेरि चर्चित हुन्थ्यो। किनकि समाजले पनि त्यो ठाउँमा राखिरहेको छ कि पुरानाहरूले अब राम्रै गरे पनि त्यो राम्रो मानिँदैन। हेर्नुहोस् है, मान्न तयारै छैन समाज। अब हो यो गलत सत्य, यो अहिले मैले जे भने यो गलत सत्य हो, समाजको सत्य सत्य हो तर यो गलत हो। यो गलत सत्यको फाइदा चाहिँ फेरि अरू केही तपाईँको चाहिँ अपूर्व पूर्व देशघातीहरूले लिँदैछन्। यिनीहरू पहिला थिएनन् जस्तो लाग्छ, तर यही चरित्र, यही समूह, यही झुन्डले नै पहिला पनि चलाइरहेको देश जो विदेशीबाट सञ्चालित छ। त्यसैले मैले यी अपूर्व पूर्व कथा बोकेकाहरूबाट चलिरहेको छ। अब हामीले यसलाई यसरी हेरौँ कि उहाँहरूलाई यति विघ्न आलोचना हुँदा पनि नछोएको किन होला, सुध्रिनुपर्छ भन्ने लाग्छ कि? अनि सुध्रेको चाहिँ के हो? सच्चिने कि सकिने भन्थे नि, सच्चिने भनेको चाहिँ एमसिसी मान्ने हो रे, सच्चिने भनेको नागरिकता विधेयक मान्ने हो रे, सच्चिने भनेको नेपाली सेना सकेर अनि विदेशी सेनाको नेपाल आमाको छातीमा परेड खेलाउने हो रे, सच्चिने भनेको सांसदको सङ्ख्या अझै धेरै बढाउने गरी सङ्घीयतामा प्रदेश थपेको थपै गर्नुपर्ने हो रे। यो चाहिँ सच्चिने हो रे, नत्र सकिनु पर्यो रे।
सच्चिने भनेको के हो? उस्तै अझ बलियो रूपमा पुरानै हुने कुरा चाहिँ सच्चिने भनेर भनिरहेछन् फेरि। यसैले त्यो सच्चिने भन्यो भने चाहिँ आलोचना नखप्नु पर्ने भन्ने अर्थ लगाइएको छ नि। त्यस्तो हो रहेछ त। अहिले सच्चिने जेलाई भनिँदैछ त्यो सच्चिने भनेकै सकिने बाटो हो, सकेकै देश त्यसैले हो। त्यसैले हामीले यो आलोचना कुन काम गरेकोले भनेर भइरहेको छैन नेपालमा। नेपालमा कसैको आलोचना उसको के विचार छ भनेर गरिँदैन। नेपालमा कसैको विरोध उसको के विचार हो, सिद्धान्त हो भनेर गरिँदैन। यसकारण गरिन्छ तपाईँको आलोचना वा विरोध कि तपाईँको अस्तित्व अझै पनि छ, त्यसैले तपाईँको विरोध गरिन्छ। तपाईँको विचारको विरोध गरेको होइन, कसैले तपाईँको विरोध गर्यो भने तपाईँको अस्तित्वलाई अस्वीकार गरेको हो। अहिले भइरहेको त्यही हो। र कसै कसैको जन्म यो जुनीमा कसैको अस्तित्वलाई अस्वीकार गर्नका लागि मात्रै भएको हुन्छ। हेर्नु, उसले विचारका आधारमा अस्तित्वलाई अस्वीकार म गर्छु भन्यो भने मान्न सकिन्छ नि, तर त्यही काम यसले गर्यो भने चाहिँ ठिक, त्यही काम यसले गर्यो भने चाहिँ बेठिक भन्ने कुराले यसले गर्यो भने बेठिक भन्छ भने यसको अस्तित्वलाई अस्वीकार मात्रै गरेको हो, त्यसको विचारलाई विरोध गरेको होइन रहेछ, त्यो व्यक्तिको अस्तित्वलाई अस्वीकार गरेको रहेछ। यसकारण हामीले अहिले हेर्दाखेरि नेताहरूको सम्बन्धमा आलोचना इत्यादि यो सबै खुरखुरी तपाईँको चाहिँ एउटा दलको नेताले भनेपछि त्यसका कार्यकर्ताले समर्थनै गर्नुपर्ने छ नि त। राम्रै पनि पुरानोले गर्यो भने नयाँले विरोधै गर्नुपर्ने भन्ने छ नि त। यो दुइटै भङ्गालोबाट हामी बिचबाट हेर्न सक्दैनौँ र त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ।
र त्यो दुई भङ्गालो छोडेर बिचबाट हेर्दाखेरि त्यो बिचकोमा अघि यहाँले प्रश्न पारिहाल्नुभयो, त्यसले छोड्दैन, नराम्रो गरेकोलाई पनि राम्रो भन्दैन, नराम्रो गरेकोलाई को पनि विरोध गर्दैन, राम्रोलाई पनि नराम्रो अथवा जे होस् त्यो राम्रो हो भनेर एप्रिसिएट गर्दैन भने, र यतापट्टि तल रहेकाहरूको आवाज त्यहाँसम्म पुग्दैन।
हो,
यो परिस्थितिको उकुस मुकुस बीच अर्थतन्त्रहरू डामाडोल छ। अनि अब अन्य कोणबाट इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू समेत पाउन छोडो भनेर सञ्चार माध्यममा रोही कराई जस्तो देखिन्छ। एउटा इभन यी वीर हस्पिटलमा त्यो कागज न अभावले गर्दाखेरि ओपिडी टिकट धरी समस्यामा पर्ने हो कि क्या हो, यो खालका तर्कहरूमा छ। सामान्य जनजीविकाका प्रश्नदेखि माथिल्लो तहसम्म कैयनतिर यत्र तत्र सर्वत्र त्यो थुपरिएका व्यथितिहरू त्यो चिरिन्छ कसरी यस्तो परिस्थितिमा? अब
होइन, अव्यवस्थापन। वीर हस्पिटलमा यत्रो धेरै राजस्व तपाईँको चाहिँ जेनेरेट हुन्छ होइन, स्वास्थ्य मन्त्रालय अन्तर्गतको धेरै पर्दै पर्दैन, तपाईँको चाहिँ 1 करोड जति मात्रै खर्च गर्यो भने वीर हस्पिटलको बजेट मध्येबाट होइन, एकदमै धेरै गर्नुपर्दा 1 करोड मात्रै खर्च गरिदियो भने वीर हस्पिटल आफूले आफ्नो लागि आफ्नो कागज आफै उत्पादन गर्न सक्छ, अर्को महिनादेखि नै सक्छ, व्यवस्थापन छैन हो।
तर त्यहाँ त डाइरेक्टर कसलाई बनाउने कसलाई हटाउने यो खालको मात्र गइरहेछ।
अनि त्यो इन्स्टिट्युसन आफैमा सेल्फ सस्टेन हुनु पऱ्यो नि। मेरो यहाँ अफिसमा लिएर आउने यो नेपाली कागजहरू छ नि, कस्तो युवा साथीहरू सर मैले घरमै बनाएको भन्दै लिएर आउनुहुन्छ, हाम्रो यहाँ राम्रै खपत छ त होइन, कम्तीमा यति यतिको ढड्डा चाहिँ हामीले हरेक महिना चाहिँ प्रिन्ट गरेर दिन्छौँ, हामीले राख्ने बेग्लै हुन्छ। यतिको एउटा हुन्छ भने यसको चाहिँ कम्तीमा गुणा 4 हुन्छ, लफामा राख्नु पऱ्यो, अदालतमा दिनु पऱ्यो, जतिजनालाई प्रतिवादी बनाएको छ उनीहरूलाई एक एक प्रति दिनु पऱ्यो होइन। अनि सरकारी निकाय छ भने सरकारी वकिलको कार्यालयमा जान्छ, यता महाधिवक्ताको कार्यालयमा जान्छ, हुँदो रहेछ त। मैले यहीँको नेपाली साथीहरूले बनाएको मात्रै प्रयोग गर्छु, यो मजाले सकिन्छ भनेको त्यहाँ धेरै फेरि पर्दैन है। बढीमा 5 जना मान्छे त्यो वीर हस्पिटलमा तपाईँको बिना काम जागिर भएको तर तपाईँको व्यस्त नभएका मान्छेहरूको सङ्ख्या कति छ कति, भर्ती केन्द्र बनाइएको छ। स्किलफुल मान्छेहरूलाई कागज मात्रै बनाउनु दिने हो भने पनि हुन्छ मजाले, सजिनाको पातबाट बन्छ, केराको पातबाट बन्छ होइन, लोक्ता सोक्ता इत्यादि कति छ कति। अहिले राम्रोसँग तपाईँको चाहिँ धेरै त्यहाँ सरकारले चाहिँ दृष्टिगत गर्न नसकेको कारणले नेपाली कागज भनेर चाइनामा बनेर नेपाली कागज आइरहेको स्थिति छ हेर्नु। अनि यो त सामान्य व्यवस्थापनको कुरा हो त हो। यस्तै हरेक ठाउँमा हामीले अब मोडल चाहिँ नेपालमा चाहिने, व्यक्ति कसैलाई मन परोस् नपरोस् होइन, बोली मन परोस् नपरोस्, एकदम तटस्थ बनेर हेर्दा चाहिँ म सहीलाई सही भन्छु। उत्पादनमै ध्यान दिनुपर्ने हर्क साम्पाङको मोडल चाहिँ नेपाललाई जरुरी छ कि। नेपालको सबै वडाध्यक्ष, कम्तीमा वडाध्यक्ष, सदस्यको पनि कुरा गर्नु, नेपालभरिका सबै वडाध्यक्षहरूले हर्क साम्पाङको जस्तै काम गर्ने हो भने हामी त कहाँ पुग्थ्यौँ कि धेरै चाँडो। एउटा वडा भनेको त
सेनापति आफैले पिस्तोल बोकेर फिल्डमा उत्रिने हो र माथि बसेर पोलिसी बनाउने हो नि भन्ने खालका तर्कहरू पनि गर्छन् नि त।
कस्तो कस्तो चाहिँ
सेनापतिले फिल्डमा चाहिँ नि अब वार चलिरहेछ भने आफै गोली ठोक्न गएर हुन्छ त, माथि बसेर पोलिसी बनाउने, दुश्मनलाई कताबाट घेर्ने बनाउने, त्यहाँ त चुस्त दुरुस्त सिपाहीहरू पो खडा गर्ने हो त भन्ने खालको तर्कहरू पनि गर्छन्।
होइन, त्यो सेनापति भनेको चाहिँ माथिको प्रधानमन्त्री हो, वडाध्यक्षहरू भनेको पालिकाका अध्यक्षहरू भनेको it's doorstep government भन्छ नि, घर दैलाको सरकार। त्यो घर दैलाको सरकार त जनतामै जाने त हो नि। त्यो त्यत्रो तपाईँको चाहिँ प्रधान सेनापति जस्तो होइन नि, प्रधान सेनापति त छँदैछ नि त माथि। तर प्रधान सेनापतिले पनि युद्धै हुँदाखेरि गर्ने भनेको चाहिँ फेरि माथि बसेर अर्डर दिने होइन नि। युद्धमा जहिले पनि कमान्डर भनेको चाहिँ पछाडि हुन्छ होइन, जुनसुकै पनि तपाईँको इन्फेन्ट्रीतिर जाने हो भने उसले त्यो फिल्डमै पुग्ने भनेको हो नि त। यसो भएको हुनाले अघि हामीले भने जस्तो साँच्चै उत्पादनसँग जोडेर लिएर गइएन भने सबै गफ मात्रै हुन्छ।
त्यो उत्पादनसँग जोडिने हिसाबको जनशक्ति अब अहिलेको शिक्षा प्रणालीको हिसाबले र देशभित्र जुन हिसाबका युवाहरू बसिरहेका छन्, अधिकांश देश त छोड्नै चाहन्छन्, त्यो पोइन्ट अफ भ्यूबाट कतिको आशा लाग्दो भएर बसेका छन् त? यहाँ त +2 पछि चाहिँ अब त्यही अघि भनिहाल्यो, एउटा फ्याकल्टी पढ्नलाई विद्यार्थीको अभाव रहेछ।
हो। अब हेर्नुहोस् है, हामीले सिधै राष्ट्रिय जनगणना गर्दा तपाईँको घरको कसैको सदस्यको नाममा कम्पनी छ कुनै भनेर पनि सोधेको सुन्छौँ नि, क्याटेगोरी नै हुन्छ, कसलाई कुन कुन रोग लागेको छ पनि हुन्छ। अझै तपाईँको अहिले चाहिँ यो डेमोग्राफिक चाहिँ स्टडीमा वर्ल्ड वाइड यसरी चाहिँ सेन्ससहरू इत्यादि गर्दाखेरि त्यसमा उसका इन्ट्रेस्टहरू पनि सोधिन्छ। हामीले यसमा कम्पनीहरू कति रहेछन् एउटा डेटा आउँछ, घरको सङ्ख्या कति रहेछ अर्को आउँछ। यसले के देखाउँछ भने अब हामीलाई 10 वर्षसम्म कम्तीमा कतिजना सिभिल इन्जिनियर चाहिने रहेछ, कतिजना हामीलाई अप्थाल्मोलोजिस्टहरू चाहिने रहेछ, हामीलाई कतिजना लेखापालहरू चाहिने रहेछ, लेखा परीक्षकहरू चाहिने रहेछ। हो, यो योजना बनाउनका लागि हो नि त्यो। एउटा जनगणनाबाट मात्रै पनि हामीले अब नेपाललाई कति कति कुन कुन क्षेत्रमा जनशक्ति जरुरी छ भन्ने डेटा निकाल्यौँ भने र त्यो त्यो क्षेत्रमा आवश्यक पर्ने त्यति त्यति नै विद्यार्थी पढायौँ भने एउटा सामान्य तपाईँको चाहिँ छनौट गर्ने प्रक्रिया पुरा गरेर गऱ्यौँ भने त्यो पास आउट भएको जनसङ्ख्या त ठ्याक्कै त्यति वर्षपछि त्यो त्यो क्षेत्रमा पुग्छ नि। यसरी योजना बनाएर गर्ने देशहरू छन् त। मैले भनेको के हो भने पास आउट भइसकेपछि यहाँ फ्युचर नदेखेपछि अनि बल्ल बल्ल पढिसक्यो अनि पढ्नै नपाउनु भएको बुढो हजुरबुवासँग पढिसकेँ बुवा हजुरबुवा अब के गरौँ भनेर सोध्न जानुपर्ने स्थिति छ नि त। यो स्थितिलाई राष्ट्रिय योजनाले सम्बोधन गरेर अनि प्लेसमेन्ट दिएको हामीले देख्यौँ त। हो, यति गर्नका लागि अनि संसार डुलेका नेताहरू छन् त, यसतर्फ चाहिँ जाँदैनन्। किन जाँदैनन् भने युवाहरूलाई बेरोजगार नबनाइकन उनीहरूको राजनीति चल्दैन, दलहरूको सङ्गठन बन्दैन, त्यसैले उहाँहरूको योजना नै यो छ। यसैले हामीले यी सबैलाई देख्छौँ दलीय राजनीतिमा गएर लिनुपर्ने बाटो एउटा दलको सङ्ख्या मात्रै थप्ने होइन। ठिक छ, दल अझै पनि नेपाललाई चाहिएको प्रकारको दल चाहिँ छैन, त्यो आएकै छैन, यसैले हामीले दुःख पाइरहेका छौँ। यो योजनासहित प्रष्ट रूपमा आउने हो भने त फ्याकल्टी कहाँ बन्द हुन्छ र? बन्द हुँदैन नि। हामीलाई अहिले पनि हेर्नुहोस्, तपाईँको अघिल्लो पटक खुलेको सरकारी वकिलका लागि भरिनुपर्ने सङ्ख्यामा आवेदनै भरिएन, होइन?
अब त्यो यता त्यो जस्तो यो पार्टमा चाहिँ राजनीतिक नियुक्तिको पार्टमा एउटा टियुमा भिसी खाली छ, त्यहाँ दलहरूबिच चाहिँ बडो प्रतिस्पर्धा छ, कसको मान्छे कतिखेर टोप्काउने भन्ने कोणबाट।
हामीलाई हजुर
त्यो अदालतको पार्टमा त्यो वकिलकै जोडिँदाखेरि अदालतमा जोडिन्छ, न्यायाधीश बन्ने भोलि करियरको त्यसमा गएर जोडिन्छ। फेल भएका व्यक्तिले पास भएका व्यक्तिभन्दा अगाडि अग्रभागमा रहेर चाहिँ नियुक्ति पाउने र ऊ चाहिँ उस्तै परे मर्यादाक्रमको अझै अगाडि रहनु पर्ने हो कि भोलि चाहिँ पोस्टबाट आउँदा भन्ने कोणबाट अगाडि विषय बढ्दै जाँदाखेरि त्यहाँभित्र आशाको सञ्चार त हुन सकेन नि त। त्यसले चाहिँ निराशा बनाएर छोड्न पर्ने देशै भन्ने बनायो कि।
दलबाट थपक्क निर्णय गरेर सर्वोच्चमा ल्याएको न्यायाधीश भन्दा चाहिँ म त्यो अस्ति फेल भएकोलाई सलाम गर्छु। परीक्षा दिन हिम्मत गर्यो नि, होइन? हामीले पास हुने कस्ता कस्ता त्यहाँ प्यारामिटरहरू बनाएका छौँ, त्यो एउटा कुरा हो। तर सर्वोच्चका न्यायाधीशहरूलाई त्यो अस्तिको इक्जाम दिन लाउने भने सबै फेल हुन्छ। दलबाट थपक्क आएको भन्दा त फेल भएकोलाई बढी सम्मान गर्नुपर्छ नि, होइन र? तर फेल भएकालाई ल्यायो, ठिकै गर्यो भनेको होइन। मैले एकदम तथ्य बोलेको हो, सत्य बोलेको हो कि यस्ता न्यायाधीशहरूभन्दा पार्टीबाट आउने भन्दा चाहिँ फेल भएकाहरू नै राम्रा हुन्, किनकि उसले तयारी गर्यो कि धेरै। अब हामीले प्रश्न चाहिँ एक प्रकारको बनाउँछौँ, परीक्षा अर्कै ढङ्गले लिन्छौँ। हामीलाई चाहिएको के हो? अहिले अदालती प्रहरीको बारेमा परीक्षा लिने हो भने होइन, अहिले एमसिसीको बारेमा परीक्षा लिने भने सबै न्यायाधीश फेल हुन्छन् सर्वोच्चका, हेरा छैन एउटै, होइन? देखिदेखि नेपालको सरकार इन्डियामा छ भनेर लेखाएको छ, त्यसैलाई ओके गरिदिन्छ, अनि त्यस्तो पास भएर हुन्छ। त्यसकारण अहिलेको पास भनेको दलहरूलाई रिझाउने हो। दलहरूलाई रिझाउन नसकेपछि केही अब उत्तीर्ण पनि होइन, साथी एकजना हुनुभयो। हामीले भिसी पनि प्रधान सेनापति जस्तो जागिर खाएपछि बढुवा हुँदै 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 गएर प्रधान सेनापति हुन्छ। प्रधान सेनापति हुन नसक्ने रहेछ, अयोग्य रहेछ भने त्यति बेलै मुद्दा पर्छ। प्रमाणपत्रहरू केही गडबडी रहेछ भने छानबिन हुन्छ। छानबिन गरेपछि उसले त्यो पदमा जान पाउँदैन। यस्तै जिल्ला अदालतका न्यायाधीशहरू नै बढुवा हुँदै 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 प्रधान न्यायाधीशसम्म हुन पाउँदा के बिग्रिन्छ र? बिग्रिन्छ कि? गलत रहेछ भने, भ्रष्टाचार प्रमाणित भएछ भने भ्रष्टाचारमा मुद्दा हालिदेऊ। अहिले त न्यायाधीशलाई भ्रष्टाचारमा मुद्दै हाल्न पाइँदैन। हेर्नुहोस् है, न्याय परिषदले गर्ने हो छानबिन, न्याय परिषदले गर्दा त्यहाँ फेरि उस्तैहरू हुन्छन्, त्यसले न्याय पर्ने नै हुँदैन। यसैले हामीले न्यायाधीशहरू जिल्लाका नै सर्वोच्चका प्रधान न्यायाधीशसम्म बन्ने गरिकनको व्यवस्था गर्ने, चरित्रका हिसाबले गलत काम गरेछन् मर्यादाका हिसाबले भने उनीहरूलाई महाभियोग लगाउने, गैर कानुनी काम गरेछन् भने सिधै तपाईँ हामीलाई जस्तै मुद्दा लगाउने न्यायाधीशलाई। यति राखिदियो भने त अनि न्यायाधीश पार्टीले छानेर गएपछि अनि 8 कक्षा फेल भएका मान्छेहरूले संसदीय सुनवाईमा न्यायाधीशको परीक्षा लिएर पास गराएर न्यायाधीश भइरहनु पर्छ। पास गराउने चाहिँ को छ सर्वोच्चमा न्यायाधीशमा पास गराउनेहरू? हेर्नु न, पढ्न नसकेका सबै फेरि उस्तै देखिन्छ। मैले यो पढेको कुरालाई विश्वविद्यालयलाई ठुलो कुरा भनेको होइन, कहिल्यै भन्दिनँ पनि। मैले भन्दिनँ भने विरोध गर्नेले त बुझ्नु पऱ्यो नि। पढ्दै नपढेका अनपढहरू भनेर हिजो गाली गर्ने मान्छे अनि हिजोका ती नपढेकाहरू अहिले नयाँ सडकमा आइरहेकाहरू सबै हेर्नुहोस्, सबै अनपढ अनपढ छन्। अनि पढेका बुद्धिजीवीहरूलाई चाहिँ म तपाईँहरूको नेता है भन्छ। त्यो केपी ओली हेर्नुहोस् उस्तै, दुर्गा प्रसाई हेर्नुहोस् उस्तै, रवि लामिछाने हेर्नु उस्तै। अनि हिजो चाहिँ यो पढ्दै नपढेकाले किन गरेको भनेर गाली चाहिँ किन गरे हो त? मैले तथ्य भनिरहेको छु है, तथ्य त यही हो नि त। तथ्यको प्रस्तुतिकरण भनेको विरोध होइन। अब यसले के भइरहेछ भने हाम्रो समाजको मनोवृत्तिलाई देखाइरहेछ। मैले यसो भन्दा भन्दै पनि फेरि पढेको मान्छे नै ज्ञानी हुन्छ, जान्ने हुन्छ, सही हुन्छ भनेको चाहिँ हुँदै होइन। देश चाहिँ पढे लेखेकाहरूले नै बिगारेको हो। नपढेको मान्छेले तपाईँको चाहिँ खेती किसानी गर्ने मान्छेले कहाँ कमिसन खायो, कहाँ घुस खायो, कहाँ भ्रष्टाचार गर्यो, कहाँ योजना अलपत्र पार्यो, केही पनि गरेको छैन नि। पढेकैहरूले हो बिगारेको चाहिँ हो, यो कुरालाई चाहिँ म हृदयङ्गम गर्छु कि विश्वविद्यालयको शिक्षा सर्टिफिकेट केही पनि होइन, मान्छेभित्र तपाईँको चाहिँ अन्तरात्मादेखि ज्ञान हुनुपर्छ। हाम्रो हजुरआमा हजुरबुवा होइन आमाले विश्वविद्यालय गएर पढ्नु भएन, तर हाम्रो मात्र होइन संसारको जहाँको पनि आमा भनेको ज्ञानको स्रोतै हो नि संसारको पहिलो विश्वविद्यालय। त्यसैले तथ्यमा गएर हेर्नुपर्छ।
अहिले त्यसो भए समाजभित्र देखिएको एक किसिमको उकुस मुकुस राजनीतिक कुराहरूलाई लिएर जुन हिसाबले जोडिएको छ, ठुला राजनीतिक दलहरूभित्र तलका दोस्रो लेयरका नेताहरू विरोध गरे जस्तो गर्छन्, तर चाहिँ त्यहाँ फ्याट्टै केही गर्न सक्ने परिस्थितिमा छैनन्। नयाँहरू चाहिँ यो हामीले पूर्ण रूपेण बहुमत नै पाएनौँ, त्यही भएर हामी गर्नै सक्दैनौँ, हामीलाई त बरु अहिले होइन पछि 4 वर्षपछिको मतको चिन्ता छ भनेर उनीहरू त्यतातर्फ दौडिरहेको परिस्थिति छ। अन्य पुराना धारबाट उदाएका कतिपय राजनीतिक दलहरू राजा नभएकै कारणले पो यो सबै बिग्रिराखेको हो त, एउटा राजा भइदिएको भए भन्ने कोणबाट उनीहरू दौडिरहेका छन्। फागुन 1 गतेबाट त राप्रपा लगायतले आन्दोलनै घोषणा गरिसकेको परिस्थिति छ। यो उकुसमुकुस बीच राजनीतिक दलहरूले दिएका यी कुराहरू र समाजको चाहिँ नि यो उल्झन चाहिँ के हो त? यो
हामी धेरैले पूर्वीय संस्कार अनुसार 84 गर्ने भन्ने थाहा छ होइन, 84 गरिसकेपछि सकिन्छ भन्छन्, गर्नुपर्ने अब मृत्यु पश्चातका कर्म त होलान्। त्यसै 84 84 भन्नेहरूको 84 नगरिकन चाहिँ भएको छैन। यिनीहरूले नै दल भनेको वास्तवमा यति निर्मम हुँदा रहेछन् कि उसलाई भोट बाहेक केही चाहिँदैन, उसलाई काम गर्नु छैन, जनताको सेवा गर्नु छैन भन्ने चाहिँ अहिले केपी ओलीको मिसन 84, रवि लामिछानेको मिसन 84, अरू अरूका पनि मिसन 84 छन्। तर यो चाहिँ यिनीहरूको निर्ममताको पराकाष्ठा हो, जनतालाई व्यङ्ग्य गर्ने कुराको। खाना दिइसकेको छैन फेरि अर्को चाहियो भन्दै रुँदै गर्ने बच्चा जस्तो, भर्खरै दिएको छ फेरि भर्खरै अर्को चोटि चाहियो भन्छ। अब हामीले यसमा हेर्नै पर्ने चाहिँ के हो भने यो मिसन 84 होइन, यो mission America, mission MCC, mission Indo American pack हो र यिनीहरूको एउटै छ। तत्कालै सरकार ढालिहालौँ, काम गर्न नदिउँ र अनि फेरि भोट ल्याएर अरू सिट सङ्ख्या बढाइहालौँ। यो जनताप्रतिको निर्मम एउटा व्यङ्ग्य र प्रहार हो।
यदि यो सरकारले प्रभावकारी काम गर्न सकेन भने, राजनीतिक दलहरू त्यो रूपमा जान सकेनन् भने त्यो राखिराख्नु कि यिनीहरूले अहिले भने जस्तो मध्यावधि र के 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 चर्चा छन् त्यतातर्फ जानु त यो
अनि यो पनि फेरि त्यही गर्नुपर्छ भनेको त हो नि, किनभने अहिले यो सरकारले काम गर्न सकेन। के कारणले सकेन? कारण यसले सकेन कि जनता खुसी पार्न होइन, सांसदहरू दलहरूलाई भागबन्डा पुर्याउन सक्यो भने सरकार चल्छ। व्यवस्था परिवर्तनको कुरा गर न, किनभने लोकतन्त्र त्यो हो जहाँ सानो चाहिँ दलको प्रधानमन्त्री हुन्छ, त्यस्तो लोकतन्त्र हुन्छ? हेर्नुहोस् है।
तेस्रो सिट।
र पहिलो दल चाहिँ तपाईँको नेतृत्व गर्दैन, यस्तो लोकतन्त्र हो। यसैले लोकतन्त्र छैन देशमा। यसकारण यो व्यवस्थालाई परिवर्तन गर्ने टाउको जोडेर अब हिजो त उहाँहरूको लागि लोकतन्त्र थियो त, 6 महिना प्रचण्ड प्रधानमन्त्री बन्नुहोस्, ए 2 वर्ष 6 महिना, 2 वर्ष 6 महिना देउबा प्रधानमन्त्री बन्नुहोस्, हामी चाहिँ उप प्रधानमन्त्री गृहमन्त्री लिएर बस्छौँ, लोकतन्त्र यही हो भन्ने पनि दिन थियो त। अब हो त्यो नहुने बित्तिकै मध्यावधि चाहियो। ओलीले पनि त्यही सहमति गरेका थिए पहिला, पालै पालो गरौँ खाउँ, पहिला चाहिँ पालो मेरो राखौँ, मेरो पालो सकिने सकिने बेला भएपछि स्थिरता चाहिन्छ, पालो सालो नगरौँ भनेर भनौँ, त्यो नमान्ने हो भने लोकतन्त्र विरोधी हुन्छ त भनेर भनौँ।
यही भने होइन केपी ओलीले। त्यही भएर न उहाँको चाहिँ 2/3 आएर हुन्छ चाहिँ के? ल कसैको 2/3 आयो यो व्यवस्थामा केही हुँदैन भन्ने त केपी ओलीज्यूले वडादेखि केन्द्रसम्म 2/3 नै थियो त, अलिकति मात्रै होइन। न पार्टी बच्दो रहेछ, न संसद बच्दो रहेछ, न प्रदेश सरकारहरू बच्दा रहेछन्, न दलहरूको एकीकरण र सहकार्य भइरहेको कुरा बच्दो रहेछ, केही बच्दो रहेनछ। यसैले गर्दा यो व्यवस्थामा 2/3 आएर पनि केही हुँदैन। यसैले यो झुठा कुरा मात्रै हो।
अन्तिममा छौँ। यो जस्तो त्यसो भए यो व्यवस्था हिजो जुन लोकतन्त्र जे प्रजातन्त्र जे थियो त्यस व्यवस्थाबाट हुँदो रहन्छ भन्ने कोणबाट पञ्चायत लादेका तत्कालीन राजा महेन्द्रको शासकीय कार्यकाल त्यो कसरी हेर्नुहुन्छ एउटा। दोस्रो, कञ्चनपुरमा उहाँको आज शालिग राख्ने भनेर चाहिँ राजा महेन्द्रको शालिग राख्न नदिनलाई सात राजनीतिक दल एकातर्फ, राप्रपा एकातर्फ, कर्फ्यू पो लगायो यो लास्टमा पुगेर एक साताका लागि।
होइन। अब हामीले इतिहासको सम्मान चाहिँ गर्नै पर्छ। नेपालमा अहिलेसम्म नेपालको विकासको खाका कोर्ने, अन्तर्राष्ट्रिय स्तरमा नेपालको छविलाई सुस्थापित गर्ने, नेपालको राष्ट्रियतालाई बलियो बनाउने कोही मान्छे एउटा मात्रै नाम लिनुपर्दा तत्कालीन राजा महेन्द्र नै हो। इतिहासको सम्मान नगर्नेहरूलाई हामी कसैले पनि माफी दिनु हुँदैन। अहिले हामीले, मैले नै अहिले कतिपयको आलोचना गरिरहेको छु नि, उहाँहरूले पनि केही केही राम्रा कामहरू गर्नुभएको छ कि केपी ओलीज्यूले केही राम्रा कामहरू गर्नुभएको छ, रवि लामिछानेज्यूले केही राम्रो कामहरू गर्नुभएको छ, होइन, सीके राउज्यूले केही राम्रो काम गर्नुभएको छ, बालेनज्यूले, हर्कज्यूले लगायत होइन, त्यो तपाईँको देउबाज्यूले राम्रा काम गर्नुभएको छ, प्रचण्डज्यूले गर्नुभएको छ, केही त गर्नुभएको छ नि। हो त्यो राम्रालाई चाहिँ राम्रा भनिदिउँ न सबैले। मैले भनिहालेँ, तपाईँ हामीदेखि लिएर मिडियाले गरेको कामदेखि लिएर यसरी हेर्दा इन कम्पेरिजन विथ हामीले तुलनात्मक रूपमा हेर्ने हो भने राजा महेन्द्रले त्यति बेला गर्नुभएका कामहरूलाई अवमूल्यन गर्ने हो भने अहिले यत्रो दिलो ज्यान दिएर लागिरहेका मान्छेहरूले जति काम गरेका छन्, केही काम गलत गरेकोमा हामीले आलोचना गरे पनि भविष्यमा उहाँहरूले गर्नुभएका राम्रा कामलाई कसैले नसम्झे पनि भयो नि त। यस्तो अपसंस्कृतितर्फ जानु हुँदैन। एउटा मलाई त व्यक्तिगत रूपमा यो शालिग ढाल्ने र बनाउने यी सबै कुरा अनित्य छन् नि, होइन? तपाईँको भौतिक शालिगले गर्ने त केही होइन, त्यो गर्ने केही होइन भन्दा
होइन, कतिपयले यहाँ के लगेर जोड्यो भने प्रधानमन्त्री प्रचण्डका छोराको चाहिँ शालिग बनाउनु हुन्छ भने यो देश निर्माणमा हिजो महत्त्वपूर्ण योगदान दिएका हुन् नि राजा महेन्द्र र पृथ्वीनारायण शाहहरूले, के फरक पर्छ त उहाँहरूको शालिग बस्दाखेरि भन्ने।
त्यसमा त सोझै छ नि, त्यो प्रकाश दाहालको शालिग त ढाली नै हाल्नुपर्छ, महेन्द्रको ठड्याउनुपर्छ, म त यो सिधै भनिहाल्छु होइन, योगदानका दृष्टिले सकि नै हाल्यो। यति भनिसकेपछि त्यसमा अरू गम्भीर छलफलै गर्नु पर्दैन। हेर्नुहोस् है, तर अहिले जुन कोणबाट अब प्रकाश दाहालको शालिग चाहिँ ठड्याउने, महेन्द्रको राख्न नदिने भन्ने कुरा चाहिँ यो अराष्ट्रवादी तत्त्वहरू हुन्।
जाँदा जाँदै बालकृष्ण खाँडको त्यो केसलाई कसरी हेर्नुहुन्छ? अन्तिम प्रश्न।
बालकृष्णको सवालमा अहिले नयाँ अपडेट केही भन्न खोज्नु भएको छ?
आज अदालतमा जुन अन्तिम छ, अब दुईजना न्यायाधीशबीच राय बाजिएर तेस्रोबाट जाँदाखेरि कतिपयले सञ्चार माध्यममा के प्रश्न गर्थे भने अब एउटा काङ्ग्रेस र एमालेका न्यायाधीश रहेछन्, अब अर्को न्यायाधीश त्यहाँ मिलाइहाल्छन् नि, यो खालका तर्कमा पुगे।
ओके, हजुर हजुर, होइन, योभन्दा अगाडि आएकोमा प्रकाश खरेलज्यूले जुन तर्कहरू राखेर चाहिँ थुनामै पठाउने आदेश गर्नुभएको थियो, त्यसको सम्बन्धमा हिजो जिल्ला अदालतले पनि त्यही नै गरेको हो।
हजुर,
त्यसो भएको हुनाले मलाई प्रकाश खरेल माननीय श्रीमानबाट भएको आदेशकै निरन्तरता हुन्छ भन्ने लाग्छ। त्यसो नहुँदाको स्थितिमा प्रमाणको मूल्याङ्कन मा गम्भीर त्रुटि रहेको बाहेकको अवस्थामा चाहिँ त्यसरी अन्यथा हुने छैन भन्ने लाग्छ।
हस्, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
आभार व्यक्त गर्छु। Thank